वाउ, यस्तो दामी फुल्दो रहेछ यार यो। बजार हिँडेको हो मैले छैन चिनेको, तिमी को हो तिमी को हो, कट्टा सट्टा फालिदिएर पेस्तल किन्देको। यस्तो कहाँबाट बजार हिँड्नु म त, अनि घाँस काट्ने हिँड्तिर आइ अझै लिएर कहाँ बजार जानु थियो। म त्यत्तिको लुक्स बनाएर हिँड्नेछ, यो बजार हिँड्ने के हो भन्नुभयो होला होइन तपाईँले? कहाँ म होइन होइन बजार हिँड्ने होइन, घाँसै काट्ने हिँड्ने क्या म खासमा त। म यहाँ तलतिर गोगुन झारेर लानु पऱ्यो भनेर हो। गोगुन त रुख त यहाँ पनि छ नि, तर के गर्नु गोगुन छैन, के काट्नु त्यस्तो। त्यही भएर त्यहाँ तलतिर गएर गोगुन काट्ने हो अनि फर्केर हिँडिदिने हो, त्यही नै हो। ए हो क्या। बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर, केटो हेरे ए गोगुन हेरेको हेरे मलाई नै। ल फाइनल्ली अहिले चाहिँ म चाहिँ गोगुनकै जरामा आइपुगेँ। त्यहाँदेखि यही नै हो गोगुन, मैले काट्न आएको चाहिँ मैले यही नै हो कि खासमा चाहिँ। अहिले मात्रै हो यार घाम लागेको, नत्र दिउँसो त कहाँ घामै लागेको थिएन, बन्द थियो घामसाम, कहाँ हो कहाँ हो, बादलभित्र यस्तरी खोजेर हिँड्नु पर्थ्यो क्या। मैले होइन यो घाँस पनि झारिसकेँ प्याकपुक पारेर, मेरो चाहिँ रुगा ठिक भइसक्यो होइन अहिले चाहिँ। अनि म त ठिकठाक पारामा यहाँ एउटा घाँस चाहिँ यतातिर कटेँ नि त, अनि आइपुग्यो अनि लिन आयो क्या म त्यत्तिकै त कहाँ आउनु म। अहिले फेरि म यो अर्खौला झर्ना आइपुगिसकेँ फाइनली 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 क्या। यही हो अर्खौला, ओइमा यो के यो झ्याम्म परेको। सो अहिले चाहिँ मैले होइन घाँस पनि झारिदिइसकेँ कि हेर्न, यही रुख मैले झार्नु पर्ने, उता चाहिँ कसले झारिसकेको छ, अनि यो चाहिँ मैले झारेको अहिले भर्खर ड्याङ डुङ आएर झारिसकेँ। अनि यहाँबाट भ्यू दामी देखेँ कि, अनि भ्यू देखाउनु मन लाग्यो त्यही भएर। यो भ्यूमा एउटा गीत गाइदियो नि त ल, एउटा गीत गाइदिउँ ल, यो भ्यूलाई हेर्दै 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 पर्खिने ल। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। ल भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ, यही हो अर्थ रच्नुको। ल त्यही हो। So good morning everyone, so this is the next day. आजको दिनमा तपाईँलाई सबैजनालाई फेरि स्वागत छ। अनि फेरि आज पनि हावा चलिरहेको छ, आज त फेरि धुम्मेको त छोडिसक्यो अहिले, हेर्न क्लियर देखिरहेको छ आज त यतातिर नि। अनि फेरि आज नि भिडियो हाल्नु पाएन यार, बिजोग भइगयो नि, रिचार्जै आएन क्या हाम्रो, त्यही भएर नि भिडियो नै हाल्नु पाएन, यत्तिकै बसिरहेको अहिले त नि। यतातिर घाम लागिरहेको छ मजाले, अनि मजाले घाम तापेर यहाँ तेर्सिएर बसिरहेको क्या यो स्टाइलमा। अहिले चाहिँ म घरमै हो, फेरि एकछिनमा मकै छर्कलाई जलतिर जानुपर्ने छ यार। एकछिनमा चाहिँ म उतैतिर चलिदिन्छु, तर त्योभन्दा पहिला यहाँ तलतिर यस्तो दामी खालको गुराँस फुलेर चाहिँ म त्यो गुराँस हेर्न ए गुराँस होइन यार, आल्चा फुलेर चाहिँ अब म आल्चा हेर्न जाँदैछु। ओहो त्यो अरू यस्तो बब्बाल फुलिरहेछ नि हो, खासमा चाहिँ म त्यही देखाउन आएको क्या, कहाँबाट देखाउनु हो, यताबाट देखाइदिन्छु म। दुई झ्याङ छ कि यहाँनिर हाम्रोमा, यस्तो दामी फुलेछ नि, दुइटै बबाल पारामा फुलिरहेको छ क्या यो, सेतो हुने गरी क्या। सोल्टिनी क्या राम्री जुन जस्तो मुहार, यही मुहारमा यही मुहारमा। वाउ, यस्तो दामी फुल्दो रहेछ यार यो।
यहाँनिर त्यो मौरीहरू पनि छ होइन, भुनुनुनु गरिरहेको छ, तर मौरी चाहिँ यो हावा चलेको गर्दाखेरि चाहिँ केही पनि सुनेको छैन कि त्यो मौरी भुनु आयो। पर्खिनु अब अलिकति हावा कम भयो नि त, अब म सुनाउँछु त। आज यस्तो खुल्ला आकाशमा यतिको दामी खालको फुल हेर्नु पाउनु भने तपाईँहरूको नि यो के भन्छ गुड लक नै हो क्या। यति बिहान बिहानै यार, म त बिहानै चल्तिरहेको थिएँ कि कस्तो दामी फुल रहेछ। पर्खिन यहाँ फेरि तोरी पनि फुलेको रहेछ। तोरी हो कि राई हो? तोरी नै होला यो त। एउटा सानो फुलिरहेको रहेछ कि त्यो चाहिँ। अस्ति नै हामीले यहाँ प्याज रोपेको थियो यार, प्याज त यस्तो भएछ, पानी चाहिँ हालिरह हो, यस्तो भइदिरहेको रहेछ। अलिक बारमा फेरि सप्रिन्छ होला पनि मजाले। अहिले त फेरि आलु नि मजाले उम्रिसक्यो नि हेर्न। यतिर आलु पनि अस्ति भर्खर भर्खरै अनि यो रोपेको यस्तो दामी देखिरहेको छ नि। आहा आहा, अलिक केही टाइमपछि यो आलु पनि हरियो हुन्छ, अनि सबै हरियो हुन्छ कि, अनि हेर्दा नि वाउ टाइपको भइहाल्छ नि, यस्तो बवाल हुन्छ नि त्यसपछि। आम्मा त्यो कुरै छोड्नु न हो। अनि यहाँनिर यो लौट सल्लाह चाहिँ मजाले सुकाइदिएर हो, यसले चाहिँ काट्नै भ्याइदिरहेको छैन कि, हाम्रो मकै छर्नुपर्ने काम छ, त्यही भएर। त्यही मुहारमा वाउ नाइस भ्यू। ओए तिमी मेन खाना भए त हो नि। ए यहाँ गोरुहरूलाई होइन बल देखाएर मेरो डेक्ची कचाक कुचुक बनाइदिइहाल्छ नि, डेक्चीको यो हालत बनाइदिएछ हेर्न। अब यसलाई के गर्छ ओ बेटा यहीँ जान, यो डेक्ची सजाउनु। यसलाई चाहिँ अब सिधा पार्नु पर्ने हो। त्यो चाहिँ भइसक्यो अब यो डेक्ची होइन, योभन्दा सिधा पार्नु चाहिँ म यस्तो गर्छु, बिस्तारै बिस्तारै जा, बिस्तारै जा, त्यस्तै दौडिन्छ यो त्यो। ओर्ली मल पनि छर्नु पर्ने छ यार, लामो जस्तो केही पनि छैन फेरि यो छर्नलाई। म त तिमीमै भुतुक्क बस्देऊ मनमै सुटुक्क। अब मकै छर्नु लागेको कि हेर्न, यो यति मल पनि छरिसक्यो हामीले, ड्याङ डुङ लाएर त्यति छर्दी पनि सकेँ। अब एकछिनको लागि मेरो रेस्ट टाइम छ कि अहिले चाहिँ। अनि बादल पारी लुकेको गाउँ देखाइदिउँ भनेर तपाईँहरूलाई यस्तो दामी देखिरहेको छ नि अहिले नै। अब हरियो भन्दाखेरि त क्या दामी देखिन्छ, हेरौँ हेरौँ लागिसक्यो होला है, पर्खिनु ल देखाइदिइहाल्छु नि म। दामी छ नि यहाँनिर। यो तलको यो छ नि, यो चाहिँ खेत हो, अनि अरू चाहिँ सबै बारी खेत त्यस्तै त्यस्तै के के छ क्या त्यहाँ त सबै। अनि हावा नि सरर चलिरहेछ। तर आज नि यो माथि हेर्न कुहिरो लाग्यो यार, ड्याममाथि कुहिरो लाग्यो, अनि केही देखेको छैन, नत्र त यस्तो दामी देखिन्थ्यो। आकाश पनि खुल्ला भइदियो भए त आमा आनन्द आउँथ्यो नि। आकाश नै यस्तो भइदियो भने बस अब यस्तै भइरहोस् यो। अनि म मकै छरिरहन्छु, अनि मकै छरिसकेपछि पानी परे नि परोस्, पानी नपरे नि नपरोस्, त्यो मलाई मतलबै भएन त नि। अनि त्यसपछि म चलिदिन्छु यार। अब यो मकैहरू छरिसक्छु कि सक्दिनँ त्यो थाहा छैन होइन, तर केही टाइमपछि चाहिँ म यतातिर चलिदिन्छु क्या। यतातिर यो माथि छ नि यस्तो, यो माथि डाँडा जस्तो देखिरहेको छ नि तपाईँहरूले, हो त्यही डाँडातिर जाने यार। अब म मेरो त्यस्तो खालको ट्रिप बनिसक्यो, प्लान बनिसकेको छ, म अब चलिदिन्छु, त्यही नै हो। अनि टोपी नै नलागे फेरि यस्तो हावा त चलिरहेको छ, खोकी लाग्ला फेरि, ए टोपी सोपी लाउनु छैन भाइ यार त के भएको भन्नु भयो होला होइन तपाईँले। त्यस्तो होइन क्या, मैले टोपी नै हिजो धोएर सुकाइदिएको थिएँ। अर्को त्यो सेतो टोपी छन त छ, तर त्यो छिटोभन्दा छिटो फोहोर हुन्छ क्या, त्यही भएर मात्रै मैले नलाएको, नत्र म त्यो पनि लगाइदिन्थेँ। त्यो चाहिँ मैले लगाएको छैन अहिलेसम्म भनेर के भन्नु, अस्ति नै चाहिँ लगाएको थिएँ, अनि फेरि त्यसपछि चाहिँ लगाएको छैन कि। नायन सिङ्गल एन सिङ्गल खौलो मायालाई तामलाइले जिउ डाल यहाँलाई ठिक ठिकन लेस्याल झनै चिटिक्क। त्यही त अनि अहिले चाहिँ होइन मैले खाजा साजा पनि खाइसकेँ, अनि मकै छर्दा छर्दा अनि बल्ल चाहिँ यहाँ गोरु सोरु छोडिदिएर अनि घाम ताप्न आएको क्या म। यतापट्टि गोरु पनि चराउने, अनि एकछिनमा घाम पनि ताप्ने, यस्तै यस्तै हुन्छ र भनेर।
त्यही भएर आएको म यतातिर। तर धन्न घाम चाहिँ लाग्यो यार आज पर्खिनु न। फेरि यतातिर त कस्तो रुखहरू त हरियै छ हौ अहिलेसम्म पनि, हेर्नु न। यतिको भनेको त दामी हौ माया, यतिको हरियो चाहिँ हुनैपर्छ क्या, बब्बालै देखिन्छ मान्छे। अनि झन् केही टाइमपछि झन् बब्बालै हरियो हुन्छ। आम्मामा त्यो त के बयान गरे साध्यै नै हुँदैन त्यतिखेर त, के भन्ने हो भने। जिउडा यहाँलाई ठिक ठिकन रिस्याल यस्तो वाला क्या, झन् चिटिक्क खाजी खाजी तामाङ हिरोइन। अब यतैतिर गोरु चराउँछु होइन। तेरो अनुहार होइन कस्तो चिल्लो देखियो होला होइन, अब देखिहाल्छ नि यत्रो लोथ गोदीको पानीले। टोपीको बिजोग हेर न, लित्रुक्क बनाएको टोपीलाई। अनि झन् मलाई त आम्मा लोथ गोदिएको नि हौ। बाहिर त पानी यस्तो दामी परिरहेको छ नि हेर्न, अँध्यारो भएर डेन्जर पानी परिरहेको छ र आज। अहिले त घरमा आइपुगिसक्यो हामी, मम्मी र म मात्रै थिएँ। उताबाट दौडेर आएको बल्ल बल्ल आम्मामा लोथ गोदिएर। फेरि तर अहिले त मजा आइरहेको छ यार। ह्यान्डसम then handsome ए पानी त दामी परिरहेको छ यार आज। लाइन पनि गइहाल्यो, अब डाटा पनि छैन। यो भिडियो त कहिले हाल्नु होला हाम्रो जस्तो। अब यो भोलि पर्सितिर म कहिलेतिर हालिदिन्छु, मिलाएर सबै मिलाएर ठिक्क मिलाएर हालिदिन्छु ल। किन आज चाहिँ यत्तिकै म्यानेज गर्नु हो। बैसमा चुलबुले यो मन यो मन। सो गाइज अहिले चाहिँ पानी सानी उग्रिसक्यो ड्याङ्ग लाएर। अहिले त फेरि उज्यालो भइसक्यो, अघि चाहिँ रात परिरहेको थियो। अहिले चाहिँ यस्तो खालको ज्याकेट लाएर हामी माथितिर ढाँडतिर दौडिरह। अब छिटो आइज, जल्दी आइज। सले म्याक्री। अहिले चाहिँ ठ्याङ ठुङ लाएर उग्री पनि सक्यो। यो वाला भ्यू हेर्नु त, wow what a nice. आच्छु जाडो लाग्यो, कट्टोमा छु कि फेरि मैले। हँ कहाँ? ओए यतातिर त के केटा घामै निस्किन लाग्छ जस्तो गरिसक्यो त। यो साइड हेर न, यो खतरा देखिरहेको छ। यतातिर चाहिँ यस्तो छ, यतातिर त झन् आम आएको भन्दैन आगो देखिसक्यो नि। ओहो बैसमा चुलबुले यो मन यो मन भगाइ भगाइरहन्छु नभन। ओ त माथि माथि दामी पारामा कुहिरो देखिरहेको छ तेरो। उयो अथैमा माछाले केले भेटाएर मेरो खुट्टामा कहाँ उठ्छ छाला? त्यति कमजोर पनि छैन नि छाला, एउटा काँडाले छ्यास छुने बित्तिकै छालै उठ्ने। Yes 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 yes. थुक्कमा यो साइड यो साइड अनि यो साइड। अनि त्यहाँ त पानी जमिसक्छ त। कस्तो स्याहा स्याहा भयो माछाले, सासै फुत्तै निस्केर भएको जस्तो गर्छ। यो माथि हेर्न, यतातिर चाहिँ ओखलढुङ्गा होला। साले। सो आजले चाहिँ भिडियो यति नै हुन्छ होइन। अनि भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नु होला। पिटिक्कै सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु होला। त्यही नै हो गाइजहरू, आजले भिडियो यति नै। अनि भिडियो कस्तो लाग्यो आफ्नो सानो मिठो प्रतिक्रिया पनि दिएर जानु होला। त्यही नै हो। बाई बाई एभ्री वान, सबैजनालाई गुड बाई।